बुंगल हाइड्रोपावर कम्पनीको आइपिओमा अन्तिम दिनसम्म 22 लाख भन्दा माथि आवेदन परेको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज पनि हामी बुंगल हाइड्रोपावर कम्पनीको आइपिओमा अन्तिम दिनसम्म कतिजना लगानीकर्ताले आवेदन दिएका छन् अथवा तपाईले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिनु भएको छ भने तपाईले चाहिँ यस कम्पनीको आइपिओ पाउने कतिको सम्भावना रहेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। बुंगल हाइड्रोपावर कम्पनीले भदौ 16 गतेदेखि भदौ 19 गतेसम्म सर्वसाधारणका लागि 17,01,500 किता आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट अन्तिम दिनसम्म 22,53,254 जना आवेदकले 2,52,70,260 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा मागभन्दा करिब 14.85 गुणा बढीले आवेदन परेको छ। अर्थात् यस कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको 17,01,500 कितामा भने 22,53,254 लगानीकर्ताले आवेदन दिएका छन्। अब यस कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओमा भने धेरै आवेदन परेको हुँदा यस कम्पनीको आइपिओको बाँडफाँड भने अर्को हप्तामा हुने सम्भावना रहेको छ अथवा यस कम्पनीको आइपिओ गोला प्रथाद्वारा बाँडफाँड गरिने भएको छ। अब तपाईले चाहिँ बुंगल हाइड्रोपावर कम्पनीको आइपिओमा आवेदन दिनु भएको छ भने तपाईले चाहिँ यस कम्पनीको आइपिओ पाउनको लागि भने तपाई 1,70,150 जना भित्र पर्नुपर्ने हुन्छ। अर्थात् यस कम्पनीको आइपिओ 10 किताका दरले 1,70,150 जनाले हात पार्ने भएका छन् भने बाँकी लगानीकर्ता 20,83,104 जनाको भने यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ। बुंगल हाइड्रोपावर कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारणका लागि 17,01,500 किता आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्म 22,53,254 जनाले आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओ 10 किताका दरले 1,70,150 जनाले हात पार्ने भएका छन् भने बाँकी लगानीकर्ता 20,83,104 जनाको भने यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ। अब तपाईले चाहिँ बुंगल हाइड्रोपावर कम्पनीको आइपिओको रिजल्ट आइसकेपछि तपाईले चाहिँ यस कम्पनीको आइपिओ पाउनुहुनेछ या पाउनुहुने छैन भनेर थाहा पाउन सक्नुहुनेछ। अब बुंगल हाइड्रोपावर कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड भने अर्को बुधबारदेखि बिहिबारसम्म बाँडफाँड गर्ने सम्भावना रहेको छ। यदि यस कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओको बाँडफाँडको मिति तय गरेको खण्डमा भने म तपाईहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो बुंगल हाइड्रोपावर कम्पनीले निष्कासन गरेको आइपिओमा अन्तिम दिनसम्म कतिजना लगानीकर्ताले यस कम्पनीको आइपिओमा आवेदन दिएका छन्। यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले यस कम्पनीको आइपिओ 10 किता पाउने भएका छन् भने कतिजना लगानीकर्ताको यस कम्पनीको आइपिओबाट हात खाली हुने भएको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने यदि तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।